आज भएको पहिलो practice game UK University versus Nepali राष्ट्रिय क्रिकेट टोली, जसमा रोहित कुमार पौडेल आफ्नो 12को एक्जामको कारण कप्तानी गर्न असमर्थ थिए भने त्यसैसँगै दिपेन्द्रसँग ऐरीले टिमको कप्तानी सम्हालेको र टस हारेर पहिला फिल्डिङ गरेको थियो भने युनिभर्सिटीले चाहिँ पहिलो ब्याटिङ गर्दै 216 रन बनाएको थियो, जसमध्ये एउटा ब्याट्सम्यानले 120 रनको ब्याटिङ गर्छन्। अनि त्यसै गरी गर्ने क्रममा नेपालतिरबाट कुशल भुर्तेलले एक समयमा 300 क्रस गर्छ युनिभर्सिटीको टिमले जस्तो लागेको ब्याटिङ लाइनलाई कुशल भुर्तेलको जादुमय बोलिङ 4 विकेट, दिपेन्द्र सिंह ऐरीले 2 विकेट, नन्दन यादवले एउटा, रिजन ढकालले एउटा अनि सोमपाल कामीले एउटा गरेर 216 रनमै अल आउट गरिदिन सक्छ, ललित राजवंशीले एउटा गरेर। अनि त्यसै गरी जवाफी ब्याटिङ पक्षको टिम नेपाल 18 रनमा 5 विकेट गएको थियो। आसिफ 0, भुर्तेल 0, अनिल 0, सम्पूर्ण ब्याट्सम्यान बसिर अहमद 0, सबै 5 रनमा 18 रनमा 5वटा आउट भएको थियो। अनि त्यसपछि आरिफ र दिपेन्द्र सिंह ऐरीको एकछिन पार्टनरसिप हुन्छ, फेरि दिप्पी पनि 20-22 रन हानेर 50-52मा 6 विकेट हुन्छ, 56 रनमा 6वटा आउट भएको नेपाली क्रिकेट टोली। अनि त्यसपछि चाहिँ गुलसन झा र आरिफ शेखले चाहिँ यस्तो पार्टनरसिप गर्छन् कि एउटा ओभरमा गुलसन झाले 26 रन हान्छन् कि 4वटा छक्का 2 रन अनि एउटा लेग बाई चौका गरेर 30 रन आउँछ एउटा ओभरमा। अनि त्यसैसँगै अनि गुलसनको चाहिँ त्यति राम्रो पार्टनरसिप भइसकेपछि लास्टमा सोमपाल कामी आउँछन् र आरिफ शेख not out. नेपालको 216मा 7 विकेट गएको थियो र 3 विकेटको जित निकाल्दै नेपालले पहिलो जित सेक्योर गर्छ युनिभर्सिटीसँग, जो जित सम्भव देखिएको थिएन। 18 रनमा 5 विकेट गएको टिम नेपालले यस्तो खतरा कमब्याक गर्छ। गुलसन झा बबालै, आरिफ शेख एकदम राम्रो। गुलसन झाको टिम बन्छ बन्दैन बन्छ बन्दैन भन्ने एकदम अनुहाल थियो, पर्फर्मेन्स दिनु नै पर्ने थियो, राइट टाइममा पर्फर्मेन्स आएको छ ब्याट्सम्यानबाट। गुलसन झाले आफ्नो बोलिङबाट पनि निकै भाइटल रोल निर्वाह गर्नेछन् अपकमिङ गेमहरूमा। र अब अर्को ओडिआई म्याच चाहिँ एमसिसीसँग 19 मेको रहनेछ। आजको जितको लागि बधाई छ नेपाली राष्ट्रिय क्रिकेट टोली। र आज पनि अब भन्न त त्यस्तो भन्न हुँदैन, अब रोहित कुमार पौडेलको क्याप्टेनसिप भएको भए चाहिँ खै के गर्थ्यो, त्यहाँबाट डगमगाउन सक्थ्यो कि अथवा पहिलो 300 रन पुग्न लागेको उसको ब्याटिङ लाइनलाई 216मा अल आउट गर्न सक्दैन थियो कि कुशल भुर्तेलले बोलिङ गर्न पाउँदैन थियो होला। तर फेरि चेस गर्दा 18बाट 300 216मा त्यस्तो राम्रो पार्टनरसिप हुन्थेन होला, रोहितको क्याप्टेनसिप भएको भए तलमाथि हुन्थ्यो होला। तर दिपेले क्याप्टेनसिप निकै राम्रो गरेको जस्तो लाग्छ है मलाई। दिपेन्द्र सिंहको जे जस्तो भए पनि विनिङ पर्सेन्टेजमा चाहिँ दिपेन्द्र सिंहको हात चाहिँ जिततर्फ लम्केको हुन्छ। त्यो चाहिँ हामीले घरेलु लिगहरूमा, T20 फर्मेटको गेमहरूमा पनि हामीले PM cup अथवा कुनै पनि उसको दिपेन्द्र सिंह ऐरीको कप्तानसिपमा देख्न पाउँछौँ कि उसले हरेक आफ्नो कप्तानसिप गरेको चाहिँ फाइनलमा पुऱ्याएकै हुन्छ, टोलीलाई फाइनल जिताएकै हुन्छ। विभागीय टोली होस् अथवा प्रदेशको टोली होस् अथवा अन्डर 19 उमेर समूहको क्रिकेटमा खेलेको नकहरू होस् होइन। त्यो भएर दिपेन्द्र सिंह ऐरी एकदम दामी कप्तानसिप र आजको जितको लागि धेरै धेरै शुभकामना टिम नेपाल।